सम्पदा संरक्षणमा तात्तिएको काठमाडौँ महानगर, मेयरदेखि जनतासम्म एकजुट भएर फर्काउँदैछन् प्राचीन सहर। काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणमा कतिको महत्त्व दिन्छ भन्ने विषयको उदाहरण सोमबार देखियो। आइतबार साँझ काठमाडौँ महानगरपालिकाको सूचना आदान प्रदान गर्नका लागि बनाइएको ग्रुपमा एउटा सूचना आयो। उक्त सूचनामा भनिएको थियो, छैटौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको मूर्ति पुनर्स्थापना गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रमको समय सोमबार बिहान 8:30 बजे तोकिएको थियो भने स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा कार्यालय तोकिएको थियो। सूचनामा भनिए अनुरूप भन्दा करिब आधा घण्टा अगाडि नै हामी जय बागेश्वरी स्थित वडा कार्यालयको परिसरमा पुग्यौँ। हामी त्यहाँ पुग्दा वडा कार्यालय परिसरमा वडाका जनप्रतिनिधि, नगर प्रहरी र केही स्थानीय मात्रै भेला भएका थिए। त्यसको करिब 10 मिनटपछि चाबहिलबाट गौशालातर्फ एउटा बग्गी आयो। हिजो आज विशेष सभा समारोहमा मात्र देखिने घोडासहितको बग्गी कतै कहीँ हिँडेको होला भन्ने हाम्रो सोच रह्यो, तर दृश्य फरक रह्यो। उक्त बग्गी सोही वडा कार्यालयको परिसरमा बङ्ग्याइयो। त्यति मात्र होइन, उक्त बग्गीमा फुलमालाले सजाउन थालियो। त्यसको केही समयमै स्थानीयहरूको आगमनले ओडाको प्राङ्गण भरियो। नेवारी पोसाकमा सजिएका विभिन्न युवाहरूको समूहले धिमे बाजा बजाउँदै त्यही ओडाको परिसरमा जम्मा भए। त्यसरी उत्साह मनाउँदै उपस्थित भएका स्थानीयहरूमा 90 वर्ष कटेका बुढा बाआमादेखि ससाना नानी बाबु समेत थिए। उनीहरूले हातमा फूल र धूप लिएर पूजा गर्न पर्खिरहेका थिए। त्यतिन्जेलसम्म विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरू नेपाल स्काउटको ड्रेसमा सजिएर त्यहीँ पुगेका थिए भने नेपाल प्रहरी, पशुपति क्षेत्र विकास कोषका कर्मचारी लगायत थुप्रैको उल्लासजनक उपस्थिति थियो। त्यत्तिकैमा प्रवेश हुन्छ काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको। उनी वडा कार्यालयको परिसरमा प्रवेश गर्दा निर्धारित समय घर्किन लागेको थियो। उता बग्गी पनि तयार भइसकेको थियो। त्यत्तिकैमा वडाध्यक्ष आसमान सङ्गतले भन्छन्, ल धिमेको टोली अघि अघि लाग, त्यसपछि हामी आउँछौँ, सँगसँगै बग्गी पनि आउँछ। हामी अचम्मित भयौँ। वडा कार्यालय परिसरमै मूर्तिको पुनर्स्थापना कार्यक्रम रहेको भन्ने सूचना आएको थियो, तर जम्मा भएको भिड वडा कार्यालयबाट निस्किएर गौशालातर्फ अघि बढ्यो। निकै उत्साहजनक रूपमा अघि बढेको उक्त समूह नजिकै रहेको क्षतिग्रस्त प्रहरी वृत्त गौशालाको परिसरमा प्रवेश गरियो। नगर उपप्रमुखको नेतृत्वमा रहेको उक्त समूह सरासर प्रहरी वृत्त गौशालाको दक्षिण पूर्व दिशामा रहेको एक मन्दिरतर्फ अघि बढ्यो। उक्त मन्दिरको छेउमा जमिनमा गाडिएको अवस्थामा थियो चतुर्मुखी ब्रह्माको मूर्ति। महानगरकी उपप्रमुख, वडाध्यक्ष लगायतले उक्त मूर्तिको क्षमा पूजा गरे। बाजागाजासहित उक्त मूर्तिलाई स्थानीयले पूजा गरे र त्यहाँबाट उक्त मूर्ति निकाल्न गैँती चलाइयो। करिब आधा घण्टाको खनाइपछि उक्त मूर्ति जमिनबाट निकालियो। निकालिएको चतुर्मुखी मूर्तिलाई नजिकै राखिएको बग्गीमा चढाइयो। सोही बग्गीमा चढे नगर उपप्रमुख सुनिता डङ्गोल र वडाध्यक्ष आसमान सङ्गत। त्यसपछि उक्त मूर्तिलाई बाजागाजासहित प्रहरी कार्यालयको परिसरबाट निकालियो र पुनः जय बागेश्वरीतर्फ नै अघि बढाइयो। सडकमा स्थानीयको भरपूर उपस्थितिमा निकालिएको उक्त र्याली कुनै उत्सव र्यालीभन्दा कम थिएन। सबैले जय जयकार गरिरहेका थिए। सबैको अनुहारमा चमक देखिन्थ्यो। उक्त बग्गीसहितको र्याली जय बागेश्वरीको एक गल्लीमा छिर्यो र पुनर्निर्मित ब्रह्माको मन्दिर अघि गएर रोकियो। सबैले पुष्पवृष्टि गरेर उक्त ब्रह्माको मूर्तिलाई पुनः ब्रह्मा मन्दिरमै पुनर्स्थापना गरे। करिब 4 दशक अघि जुन ठाउँबाट हराएको थियो छैटौँ शताब्दीको उक्त ब्रह्माको मूर्ति आज पुनः उही ठाउँमा ठडिएको छ। त्यही मूर्तिलाई पूजा गरेर हुर्किएको पुस्ता आज वृद्धावस्थामा पुगेको छ, तर मूर्ति ल्याएको हर्षमा सबैजना मन्दिर पुगेका छन्।
एकदम खुसी भएको, म त धेरै खुसी भएको, प्रभु मेरो देउता पायो, मेरो देउता। अनि त्यहाँ वर्षलेश्वरीमा पनि एउटा लक्ष्मी ठुलो थियो, त्यो लक्ष्मी पनि चोरेर लगेर
यो ब्रह्मा मन्दिरको ब्रह्मा भगवानको चाहिँ के हो विशेषता, के हो शक्ति?
खोइ सुत्केरी हुन तेल खनाउन आउँछ सबैले।
हो र?
सुत्केरी हुन नसकेपछि त्यो तेल खनाउन आउँछ बर्मा।
नेपालको एक मात्र रे यो है।
यही हो। अनि यत्रो यो बनाएकै थाहा छैन, हेर्नु यत्रो।
म यता आएन, खुट्टा दुख्छ, बाटो क्रस गर्न गाह्रो, नजाऊ नजाऊ भन्छ, आएन। अहिले आएको आज।
एकदमै खुसी लागेको छ हामीलाई। 40 वर्ष भयो जुन भगवान् बाहिर कसैले चोर होइन बाहिर लानुभयो चोरेर भन्ने छ होइन, त्यसपछि पुनर्स्थापना भएकोमा एकदमै हामी खुसी छौँ।
ब्रह्मा विष्णु महेश्वर भनेर त हाम्रो लागि हिन्दूहरूको लागि त साह्रै राम्रो, खुसी छौँ हामी। 40 वर्षपछि हाम्रो आफ्नो ठाउँमा भगवान्को घरमा आइपुग्नु भयो, हामी धेरै धेरै खुसी छौँ।
उक्त मूर्तिको पुनर्स्थापनामा सुरुदेखि नै लागेका काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आसमान सङ्गत मन्दिरमा ब्रह्माको मूर्ति ल्याएर पुरानै अवस्थामा राख्न पाउँदा हर्षित छन्।
आजबाट पशुपति क्षेत्रमा मात्र नभइकन देशमा नै एउटा सम्पदा थपिएको छ, सम्पदा हाम्रो पुनर्निर्माण भएको छ, पुनः ताजा भएको छ। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
उनी मात्र होइन, महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल समेत उक्त ऐतिहासिक काममा सहभागी हुन पाउँदा खुसी भएको बताउँछिन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणमा विगतदेखि नै काम गर्दै आएको र त्यसलाई अझै तीव्रता दिने उनको भनाइ छ।
हामीले काठमाडौँ महानगरपालिका मात्रै होइन, देशैभरिको विभिन्न मूर्त अमूर्त सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरा पदमा हुनु अगाडिदेखि नै यो अभियान स्वरूप अघि बढाइरहेको कुरा हो। र अहिले काठमाडौँ महानगरपालिकामा पनि विभिन्न मूर्त अमूर्त सम्पदाहरू कति हराइएका, कति चोरिएका, कति जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा नभइकन अर्को ठाउँमा भएको त्यस्ता सम्पदाहरूलाई हामीले पुनर्स्थापना गर्ने काम गरिरहेका छौँ। र आज हामीले ब्रह्माको मूर्ति र उहाँको अघि वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, वडा अध्यक्षज्यूको लिडरसिपमा र त्यसको साथसाथै यहाँको विभिन्न सरोकारवाला निकायहरूको लिडरसिपमा र त्यति मात्र नभएर हामीले कुनै पनि काम गर्दाखेरि सरकारले मात्र होइन कि समुदायले काम गर्यो भने मात्र त्यसको प्रभावकारिता बढ्छ र यहाँको समुदाय पनि त्यत्तिकै एक्टिभ भएर पनि लाग्नु भएको छ र सबैलाई एक ठाउँमा ल्याउनको लागि जसरी हाम्रो काठमाडौँ महानगरपालिकाको सम्पदा समितिको संयोजक पनि हुनुहुन्छ र त्यसको साथसाथै यही वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, आशावानज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो निरन्तर प्रयास अहिले सफल भएको छ र यो यस्तो आज यो एउटा उदाहरणीय काम भएको छ। यसै गरी हामीले विभिन्न सम्पदाहरू हाम्रा ठाउँबाट चोरिएर लगेका स्टोलन आर्ट्सहरूलाई पनि हामीले नेपालमा भित्राउने काम पनि निरन्तर रूपमा गरिरहेका छौँ। त्यसमध्येकै हामीले इतुम्बालमा पनि विभिन्न पौभाहरू जुन चाहिँ धेरै समय अगाडि लगभग 4 दशक अगाडि चोरिएको थियो भने त्यसलाई हामीले घर फिर्ता ल्याउनका लागि पुरातत्वसँग समन्वय गर्ने, त्यहाँका समुदाय जो गुठीहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्ने र ल्याउनु फिर्ता ल्याउनु मात्र महत्त्वपूर्ण होइन, त्यसको पुनर्स्थापना गर्नु र सँगसँगै God always belongs to that place where it is worshipped भनिन्छ। भगवान् चाहिँ जहाँ पुजिन्छ त्यहीँ नै बिलङ गरिन्छ, त्यहीँ नै राख्नुपर्छ भनेर हामीले फिर्ता गरेका हाम्रा विभिन्न सम्पदाहरूलाई चाहिँ म्युजियममा होइन, म्युजियममा हेर्दाखेरि झलक्क हेर्दाखेरि राम्रो देखिएला तर म्युजियममा होइन, आफ्नो जुन ठाउँ हो त्यही ठाउँमा सुरक्षित राख्नुपर्छ भनेर काम गरिरहेका छौँ। त्यसको साथसाथै पशुपति क्षेत्रको नै अरू सम्पदाहरू पनि अहिले बेल्जियममा पनि रहेको छ। म बेल्जियममा जाँदाखेरि पनि त्यहाँको एम्बेसीमा जाँदाखेरि ती सम्पदाहरू रहेको र त्यसलाई नेपालमा फिर्ता ल्याउनका लागि हामीले पहल गरिरहेका छौँ। पुरातत्वले हामीले गर्ने भयौँ भनेर सूचना दिनुभएको छ। यदि उहाँहरूले गर्न सक्नु भएन भने महानगरपालिकाले गर्छौँ भनेर पनि हामीले अघि बढिरहेका छौँ। यसरी विभिन्न सम्पदाहरूलाई पुनर्स्थापना गर्ने काम भइरहेको छ र आजको दिन त अझ ऐतिहासिक विशेष दिन पनि रह्यो। यसको लागि जतिजना पनि सरोकारवाला निकायहरूले हातेमालो गर्नुभयो, सकारात्मक रूपमा हामीलाई सहयोग गर्नुभयो, उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन्छु।
त्यस्तै ब्रह्माको मन्दिर र मूर्तिलाई सरकारवाला निकायसँग समन्वय गरेर सुरक्षा दिइने समेत उनको भनाइ छ।
सरोकारवाला निकाय भनेपछि सुरक्षाका निकायहरू नेपाल प्रहरी भए, सँगसँगै नगर प्रहरी भयो, वडाको कार्यालय भयो, त्यति मात्र नभएर महानगरको सिङ्गो टिम भयो। त्योभन्दा पनि महत्त्वपूर्ण भनेको चाहिँ यहाँको समुदाय हो, जो चाहिँ यहाँ बस्नुहुन्छ। उहाँहरूले जब अपनत्व लिनुहुन्छ यसको सुरक्षामा उहाँहरूको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र सरकारवाला निकायहरूबाट, गभर्मेन्ट एन्टिटीबाट गर्नुपर्ने काम हामी गर्छौँ सहकार्य गरेर। त्यो बाहेक पनि यहाँको समुदायले आफ्नो भनेर लिइसकेपछि त्यसको सुरक्षा अझ बलियो हुने हामीले महसुस गरेका छौँ।
यसरी काठमाडौँ महानगरपालिकाको सिङ्गो नेतृत्व र स्थानीयहरू एकजुट भएर स्थापना भएको मूर्तिको पौराणिक महत्त्व के हो?
यो छैटौँ शताब्दीको मूर्ति, अनि यो छैटौँ शताब्दीको मूर्ति चाहिँ यो प्राङ्गणबाट, यो मन्दिर रहेको प्राङ्गणबाट चाहिँ लगभग लगभग 36-38 सालतिर चाहिँ हराएको, यहाँबाट चोरी भएको भन्ने कुरा भयो।
चोरी भइसके पछाडि अब दुईवटा कुरा आएको छ यसमा। एउटा कुरा चाहिँ यो चोरले लगेर धोबी खोलामा लगेर फालेको, यसलाई लान नसकेर उता फालेर गएको भन्ने कुराहरू सुनिन्छ भने अर्को कुरा चाहिँ हाम्रो पशुपति क्षेत्रको तिलगङ्गामा यसलाई फालेर गएको भन्ने कुरा चाहिँ त्यसरी सुनिन्छ। जसरी दुईतिर जता फालेको भए तापनि यसलाई संरक्षण गर्ने काम चाहिँ नेपाल प्रहरीले तत्कालीन बेलादेखि नै संरक्षण गरेर गौशाला प्रहरी वृत्त, हालको प्रहरी वृत्तमा चाहिँ राखिराखेको हामीले पायौँ।
यसरी सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाको सक्रिय सहभागिताले शताब्दीौंदेखि हराएका मन्दिर मूर्ति मात्रै नभएर थुप्रै हिटीले समेत पुनर्जन्म पाएका छन्। महानगरको उक्त कदमलाई स्थानीयले हातमा हात र काँधमा काँध दिएका छन्, जसले गर्दा मन्दिर नै मन्दिरको सहरको उपमा पाएको काठमाडौँले आफ्नो पहिचानलाई झनै बलियो बनाइरहेको छ।